ल साथीहरू, अब चाहिँ हामीहरू अगाडि बढ्नेछौँ र अब चाहिँ हामीहरूको 12.3 त्यसमा रहेको छ conclusion of the Hubble study about the motion of heavenly bodies। अब जुन हबल्स थियो, हामीलाई थाहा छ एडविन हबल चाहिँ जुन साइन्टिस्टको नाम छ, त उहाँले के गर्नुभयो, जुन हेभनली बडिजहरू छ, ग्यालेक्सिजहरू छ, स्टार्सहरू छ, तिनीहरूको मोसन गतिलाई चाहिँ गतिको बारेमा स्टडी गर्यो र त्यसबाट केही पार्टिकुलर निष्कर्षहरूमा पुग्यो, कन्क्लुजनहरूमा पुग्यो। अब के स्टडी गर्यो, के हेऱ्यो, त्यसको बारेमा अब यहाँ हामीहरू डिस्कस गर्नेछौँ। Astronomers discover that light reaching the earth from the distant galaxy shift toward the red end of the visible spectrum। जब एस्ट्रोनोमरहरू छ त्यो एस्ट्रोनोमरहरूले के हेऱ्यो, जुन लाइट चाहिँ ग्यालेक्सिजहरूबाट हामीहरूको जुन पृथ्वीमा आइरहेको छ त्यो यस भिजुअल स्पेक्ट्रम, जो स्पेक्ट्रम अफ लाइट हुन्छ, तपाईँहरूले हेर्नुभएको होला, हुन्छ त म हेर्नुभएको होला, त्यसको कतातिर सिफ्ट भइरहेको छ, गइरहेको थियो, हेऱ्यो साइडमा रेडतिर होइन, भिजुअल स्पेक्ट्रमको। This red shift is also called Doppler shift। र त्यो रेड सिफ्टलाई अर्को नाम के दिइहालेको छ, डोप्लर सिफ्ट भन्ने गरिन्छ, ठिक, वैज्ञानिक भाषामा, साइन्सको भाषामा। Most of the astronomer believe that red shift happen because light wave emit by rapidly receding source became stretching as they move away from the source। धेरै साइन्टिस्टले के अब मान्यो कि से रेड सिफ्ट हुन्छ या डोप्लर सिफ्ट हुन्छ, रेड सिफ्ट या डोप्लर सिफ्ट हामीहरू भनौँ, यो रेड सिफ्ट हुनुको कारण के छ, यदि सोर्सबाट कुनै वस्तु टाढा गइरहेछ, सोर्सबाट कुनै वस्तु के गरिरहेछ, टाढा गइरहेछ, त्यसबाट हामीहरू लाइट हेर्छौँ त हामीलाई रेड सिफ्ट लाग्छ, राइट। डोप्लर इफेक्टको कुन रेड सिफ्ट, यो वास्तवमा डोप्लर इफेक्ट छ होइन। म अहिले यसको बारेमा एकछिन भन्ने छु, ठिक। डोप्लर इफेक्ट खास गरेर हामीहरू 11 बारेमा पढाउँछौँ, तर डोप्लर इफेक्टमा के हुन्छ भन्ने यसको बेस्ट इक्जाम्पल एम्बुलेन्सको गाडी लिनुहोस्। जब एम्बुलेन्सको गाडी टाढा रहन्छ होइन, त्यसपछि तपाईँको पासमा आउँछ, त्यसपछि त्यसको आवाज सुन्यो, ठिक छ, नोइज बढी भइहाल्छ, त्यसपछि टाढा रहन्छ, त्यसको के भइहाल्छ, कम भइहाल्छ। त्यो डोप्लर सिफ्टमा पनि यस्तै छ। यदि म छु, मभन्दा म माथिको टर्च बारेर होइन पछाडितिर गइरहेको छ कुनै माथि मान्छे, त्यसको लाइट हुन्छ नि वेभलेन्थ, त्यसको के हुन्छ, बढिहाल्छ। The stretching effect increases the wavelength of the light and longest wavelength fall toward the red end of the spectrum। र ध्यान दिने, अब के भइरहेछ, सोर्स अफ लाइट यो सोर्स, ठिक, र यो हामीहरूको पृथ्वी, यो दुइटैको दूरी के भइरहेछ, बढिरहेछ। यसको कारणले लाइटको वेभलेन्थ छ, जुन वेभलेन्थ पनि के भन्छ, बढिरहेछ, बढिहाल्छ। त्यसै कारण स्पेक्ट्रम अफ लाइटमा हेर्छौँ, त्यो स्पेक्ट्रम अफ लाइटको रेडतिर त्यो लाइट फर्किन्छ। Hubble discovered that the red shift for galaxies increase uniformly with the increased distance of the galaxy। यो इम्पोर्टेन्ट पोइन्ट छ, ठिक, यसलाई म अन्डरलाइन गरिरहेको छु। हबलले के डिस्कभर गर्यो, Hubble discover that the red shift of the galaxies, ग्यालेक्सिजहरूको study गरिरहेको थियो हबल, त्यो ग्यालेक्सिजहरूको red shift of the galaxies increase uniformly, ठिक, ग्यालेक्सिजहरूको रेड सिफ्ट के छ, बढिरहेको थियो, increasing the distance of the galaxies from the earth, ठिक, जति पृथ्वीभन्दा ग्यालेक्सिजहरूको डिस्टान्स बढिरहेको थियो त्यति रेड सिफ्ट पनि के भइरहेको थियो, बढिरहेको थियो। त्यसले अब्जर्भ गर्यो। Conclusion, he then concluded that other galaxies are moving away from the earth as well as from the Milky Way galaxies। त्यसपछि त्यसले के निष्कर्ष निकाल्यो कि अरू पनि ग्यालेक्सिजहरू छ, हाम्रो ग्यालेक्सीभन्दा टाढा गइरहेछ र हाम्रो पृथ्वीहरूभन्दा टाढा गइरहेछ। यसैलाई यदि सिम्पल भाषामा हामीहरू भन्ने छौँ भने, ठिक, सिम्पल भाषामा भन्नुपर्छ यसलाई, the universe appear to expanding as implied by Einstein theory। जसरी आइन्स्टाइनको थ्योरीले के भनेको थियो, युनिभर्स एक्सपान्ड गर्छ, फैल्छ, ठिक, त्यसलाई हेरेर, ठिक, त आइन्स्टाइनले जुन गरेको थियो त आइन्स्टाइनको थ्योरी थियो, ठिक, र त्यसले प्र्याक्टिकल गरेर सबुत दिएर हाम्रो एडविन हबलज्यूले भन्नुभयो कि युनिभर्स के गर्छ, एक्सपान्ड गर्छ, ठिक। First Hubble figure out the Milky Way is not the only galaxies। त हबलको पहिलो फाइन्डिङ के थियो, फाइन्डिङको यदि कुरा गर्छु हबलले के के पत्ता लगायो, त फर्स्टमा के पत्ता लगायो कि मात्र हामीहरूको ब्रह्माण्ड मात्र एउटै ब्रह्माण्ड छैन, अरू पनि धेरै प्रकारका ग्यालेक्सिजहरू छ। Hubble discover that galaxies are constantly moving away from each other. र अर्को कुरा हबलले के पत्ता लगायो भने ग्यालेक्सिजहरू छ एक अर्काबाट कन्सटेन्टली, ठिक, युनिफर्म मोसनमा टाढा गइरहेको छ। Hubble made observation and interpreted that distant star and galaxies are receding from Earth in every direction. पृथ्वीभन्दा हरेक डाइरेक्सनमा स्टार्सहरू गइरहेछ, ताराहरू गइरहेछ, ठिक, सेटेलाइटहरू। Moreover, the velocity of recession increase in proportion of the distance. र जति जति डिस्टान्स बढ्दै जान्छ, जति जति त्यसको स्पिड पनि बढ्दै जान्छ। Discovery that has been confirm by numerous and repeated measurement of the Hubble's time. र हबल समयमा यसलाई बार बार परीक्षण गरियो। The implication of this finding is that universe is expanding. र यति माथि जुन कुराहरू बुझ्नु छ, यतिबाट यदि एउटै पोइन्ट तपाईँलाई बुझ्नुपर्छ भने यो बुझ्नु कि हाम्रो युनिभर्स के भइरहेछ, एक्सपान्ड भइरहेछ, फैलिरहेको छ। Hubble hypothesis of an expanding universe lead to certain deduction. ठिक, र यो जुन एक्सपान्सन थ्योरी दियो हबल्सले, अब हबलको हाइपोथेसिस परिकल्पना गरेको थियो, त्यसको केही डिडक्सनहरू छ। त्यसमा हेर, one is that universe was more condense at previous time. अब मानिसहरूले हबल्सले के भन्यो, हबल्सले भन्यो कि युनिभर्सहरू एक्सपान्ड भइरहेछ, त्यसले कल्पना गरियो, हाइपोथेसिस दियो। त यसको मतलब के छ कि कुनै समयमा त्योहरू कन्डेन्स भएको होला, एउटै पोइन्टमा होला। From this deduction came the suggestion that all the currently observed matter and energy in the universe were initially condensed in every small and infinity hot masses. यसको मतलब मानिलिनुहोस्, म भन्छु कि म र कुनै व्यक्ति एक अर्काभन्दा आज टाढा गइहाल्यो, त्यसको सिम्पल मतलब के छ, पहिला कुनै समय यस्तो होला कि हामी दुइटै पासमा होला। यस्तै गरेर हबलले के भन्यो कि एक प्लानेट अर्को प्लानेट, एक युनिभर्स अर्को युनिभर्स एक अर्काभन्दा टाढा गइरहेछ, मतलब कुनै समय होला त्यो चाहिँ कन्डेन्स होला, एउटै पोइन्टमा एउटै ठाउँमा होला, ठिक। त्यसैलाई भन्छ कन्डेन्स इन भेरी स्मल। यति त्यो कन्डेन्स धेरै सानो थियो र त्यसको हट धेरै इन्फिनाइटली हट थियो। ह्युज एक्सप्लोसन, त्यसपछि ठुलो ब्लास्ट भयो, एक्सप्लोसन मिन्स ब्लास्ट हामीहरू भन्छ जस्तो बम फुट्छ नि त्यस्तै। A huge explosion known as Big Bang, र त्यसपछि एउटा ठुलो ब्लास्ट भयो र त्यो घटनालाई, ठिक, जुन सानो स्मल बिन्दुमा इन्फानाइट मास, ठिक, इन्फानाइट डेन्सिटी थियो, त्यो के भयो, ब्लास्ट भयो। र त्यसपछि जुन ब्लास्ट भयो त्यो घटनालाई हामीहरू आज बिग ब्याङको नामले चिनिन्छौँ। र त्यही बिग ब्याङले के गरियो, मेटरहरूलाई पुरा डाइरेक्सनमा फैलाइदियो। साथीहरू, तपाईँहरूले अहिले यति सुन्यो, यसैलाई म सर्टकटमा भन्न चाहन्छु भने, ठिक, यतिबाट के के हामीलाई बुझ्नु पर्यो भने हबलको डिस्कभरीको बारेमा त सुरुमा एस्ट्रोनोमरहरूले के हेऱ्यो कि टाढा टाढाको ग्यालेक्सिजहरूबाट हैन जुन चाहिँ आउँछ, लाइट आउँछ, त्यो यस भिजुअल स्पेक्ट्रमको रेडतिर देखा पर्छ, रेड, ठिक, एक रेडतिर देखा पर्छ। भिजुअल स्पेक्ट्रमको तपाईँहरूले अलि सर्च गरिलिनु, त्यसमा बढी क्लियरली आउँछ हैन। र त्यो रेडतिर सिफ्ट हुन्छ कि ब्लूतिर सिफ्ट हुन्छ, त्यो इफेक्ट हुन्छ डप्लर इफेक्ट। डप्लर इफेक्ट के हुन्छ भने टाढा धेरै साइन्टिस्टहरूले यो पनि मान्ने गरिन्छ कि जब टाढाको वस्तुबाट, टाढाबाट लाइट आउँछ भने त्यसको वेभलेन्थ के हुन्छ, बढिहाल्छ। वेभलेन्थ बढ्नको कारणले त्यसलाई रेड, जहाँ रेड हुन्छ त्यसको नजिक भइहाल्छ हैन। त्यो यसरी हाम्रो हबलले डिस्कभरी के गरेको थियो कि ग्यालेक्सिजहरू एक अर्काभन्दा टाढा गइरहेछ एउटा युनिफर्म स्पिडमा। र यसपछि हामीहरूले हेऱ्यो हबल्सको दुईवटा डिस्कभरी थियो। एउटा डिस्कभरी चाहिँ यो थियो कि मात्र हाम्रो मिल्की वे मात्र एउटा ग्यालेक्सी छैन, यस्तो अरू प्रकारको पनि ग्यालेक्सी छ। त्यसपछि हाम्रो जुन युनिभर्स छ फैल्ने दर चाहिँ के छ, युनिफर्म छ, ठिक। त्यसपछि हामीहरू लास्ट प्याराग्राफमा यो पढ्यो कि हबलले यो डिस्कभरी गरेको दुनियाँ फैलिरहेछ, जो आइन्स्टाइनको थ्योरीले दिएको थियो, थ्योरीमा आइन्स्टाइनले यो प्रुभ गरेको थियो, तर एक्सपेरिमेन्टली को प्रुभ गरेको छ हबल्सले। त्यसपछि के साइन्टिस्टहरूले यसबाट के निष्कर्ष निकाल्यो साइन्टिस्टहरूले कि ठिक छ, अहिले हाम्रो ब्रह्माण्ड दुनियाँ फैलिरहेछ, ग्यालेक्सिजहरू एकअर्काबाट टाढा गइरहेछ, त्यो हुनसक्छ यस्तो कुनै बिन्दु होला पास्टमा, त्यसमा त्योहरू कन्डेन्स होला, एउटै ठाउँमा होला, र त्यो इन्फानाइट मास इन्फानाइट डेन्सिटी पोइन्ट, त्यसबाट ब्लास्ट भयो, एक्सप्लोसन भयो, त्यसलाई हामीहरू के भन्छौँ? Big bang. र त्यो बिन्दुलाई भन्छ सिङ्गुलारिटिज भन्छ। ठिक, अब अगाडि बढ हामीहरू। ल, अब फ्युचर अफ the universe. त अहिलेसम्म हामीहरू हेऱ्यो कि हामीहरूको युनिभर्स ब्रह्माण्ड छ, ठिक, कसरी उत्पत्ति भएको होला। अब हामीहरूको विनाश मेबी कसरी हुन सक्छ, हाम्रो युनिभर्स हमेसाको लागि रहन्छ कि रहँदैन, ठिक, योहरूको बारेमा अब हेर्नुहोस् यहाँ के दिएको छ बुकमा। Our capacity to predict the future of the universe is limited by how much of it we can observe. ठिक, अब जब हामीहरू कुनै चिजको फ्युचरको बारेमा प्रिडिक्ट जान्न कोसिस गर्छौँ त हामीहरूको जुन निष्कर्षहरू भन्छौँ, निष्कर्ष मात्र यही ज्ञानमा भन्छु कि त्यो चिजको बारेमा तपाईँलाई कति राम्रोसँग ज्ञान छ। अब हामीहरूलाई थाहा छ कि हामीहरू युनिभर्स धेरै भास्ट छ, यसको 5-6% मलाई लाग्छ मुस्किल हामीहरूलाई हाम्रो युनिभर्सको थाहा छ। त एक्ज्याक्टली यो प्रिडिक्ट गरेर भन्नु कि हामीहरूको युनिभर्सको इन्ड यसरी हुन्छ, यो भन्न सक्दैन। The figure represent the evolution of the universe over 13.7 billion year ago. ठिक, अब हामीहरूलाई के थाहा छ, हामीहरूको ब्रह्माण्डको उत्पत्ति 13.7 बिलियन साल अगाडि भएको छ। यो फिगरले त्यही इभोल्युसनलाई रिप्रेजेन्ट गर्छ है। एकचोटि फिगरमा ध्यान दिनु, यहाँ के छ, क्वान्टम फ्लक्चुएसन, इन्फ्लामेसन बढिरहेको, त्यसपछि छ आफ्टर ग्लो लाइट प्याटर्न 375 इयर्सको छ, त्यसपछि छ डार्क एज छ, त्यसपछि छ डिप्लोमेन्ट, त्यसपछि के बन्यो ग्यालेक्सिज प्लानेट बनेको छ, त्यसपछि डार्क एनर्जी एस्केलेटेड एक्सपान्सन छ, त्यसपछि first year about 400 million ago big bang expansion छ, 13.7 इयर्स एगोको यहाँ दिएको छ। अब यहाँ हेर्नुहोस्, the big bang is depicted at the left part of the figure allowed by the period of exponential growth, ठिक, is called inflammation. हेर्नुहोस्, यो लेफ्ट साइड यतातिर दिएको छ, त यो हाम्रो के भइहाल्यो बिग ब्याङ। र बिग ब्याङ भएपछि त्यो एक्सपान्ड भएको छ, एक्सपान्ड हामीहरूको पृथ्वीको विकास भएको छ, ग्रोथ भएको छ, कस्तो फर्ममा भएको छ, एक्सपोनेन्सियल ग्रोथ भएको छ। एक्सपोनेन्सियल ग्रोथको मतलब यो पावरमा 2 को पावर 2, ठिक, 2 को पावर 3 4 यसै पावरको रूपमा भएको छ, ठिक छ, मल्टिपल नै एक्सपोनेन्सियल पावरको रूपमा बढेको छ। अब the vertical scale यो, ठिक, the vertical scale indicated the size of the universe. यो भर्टिकल स्केल के डिटेक्ट गरेको छ, हाम्रो युनिभर्सको साइज कति छ, ठिक। For the next several billion year ago the expansion of the universe gradually slow down due to the effect of gravity of on matter. धेरै जब बिग ब्याङ भयो त बिग ब्याङ पछि धेरै वर्ष के भयो, हामीहरूको जुन युनिभर्सको फैल्ने दर थियो, एक्सपान्सन रेट थियो, एक्सपान्सन रेट के थियो, धेरै स्लो थियो। स्लो हुनुको कारण के थियो, हेभी ग्रेभिटी, ग्रेभिटीको कारणले। इन मोर रिसेन्ट टाइम, अहिलेको समयमा the expansion of the universe has began to accelerate again due to the repulsive effect of the dark energy. र अहिले डार्क इनर्जीको कारणले एक्सपान्सन रेट के भइहालेको छ, बढेको छ, हैन। पहिला स्लो थियो, अहिले फास्ट भएको छ। त फास्टको कारण छ डार्क इनर्जी, स्लोको कारण थियो ग्रेभिटी, दुईवटा point. The prediction about the universe are based on the assumption that the law of physics apply constantly to all the parts of it, all the cosmological principle. अब यहाँ कस्मोलोजिकल प्रिन्सिपल सिकाउन कोसिस गरेको छ हामीहरूलाई। The prediction about the universe are based on the assumption that the law of physics apply constantly all the parts of it. त पहिला हामीहरू कसको युज गर्छौँ, फिजिक्सको। त फिजिक्सको केही नियमहरूको आधारमा हामीहरू केही कुराहरू मानिलिन्छौँ र त्यसको आधारमा के गर्छौँ हामीहरू, प्रिडिक्ट गरियो हामीहरूको युनिभर्सको, र त्यसैलाई भन्छ कस्मोलोजिकल प्रिन्सिपल। जस्तै फिजिक्सको लहरू कस्तो छ, कुनै चिज माथि फाल्छु त ग्रेभिटीको कारणले तल नै झर्छ, ठिक, र त्यो आधारमा हामीहरू कुनै चिज मान्छौँ, ठिक, that is called cosmological principle, जुन हामीहरूको दुनियाँको विज्ञानको फिजिक्सको नियम छ। Scientific prediction about the future of the universe are based on the idea and effect of the gravity on the matter determination the shape of the universe, which then determine its future.
अब जब हामीहरू हाम्रो युनिभर्सको नै फ्युचरको बारेमा कुरा गर्न गइरहेको छौँ, त्यसको फ्युचरको बारेमा, त हामीहरू यहाँ कुन कुन कुरालाई ध्यानमा राखेको छौँ? एउटा त ध्यानमा दिइहाल्यो, एफेक्ट अफ ग्रेभिटीलाई ध्यानमा राखेको छु, ग्रेभिटीको प्रभावलाई। त्यसपछि हामीहरू ठिक then the determine of the future, ठिक ग्रेभिटीमा यहाँ ध्यान राखेर हामीहरू के गर्छौँ? अब हामीहरू आफ्नो युनिभर्सको फ्युचरको डिटरमाइन गर्छौँ। Critical density is the average density of matter in the universe at which gravity is just sufficient to halt its expansion, but not after an infinite time. अब क्रिटिकल डेन्सिटी तपाईँहरू राम्रोसँग बुझ्न कोसिस गर्नु के, ठिक, किनभने यो अगाडि काम लाग्छ धेरै। Critical density average density of matter, मेटरहरूको average density छ in the universe at which gravity is just sufficient to halt its expansion. ठिक, क्रिटिकल डेन्सिटी यस्तो डेन्सिटी छ हामीहरूको युनिभर्सको एभरेज डेन्सिटी कि हामीहरूको यति एक्सपान्सन, ध्यान दिने, which sorry matter in the universe at which gravity is just sufficient to halt its expansion, ग्रेभिटीले एक्सपान्सनलाई सहन सक्छ, त्यही छ critical density. The future of the universe depend on whether its density is greater than, अब फ्युचर हाम्रो के छ, क्रिटिकल डेन्सिटीभन्दा बढी छ, त्यसको बराबर छ या त्यसको कम छ, एभरेज डेन्सिटी छ। ठिक, average density of the matter. सिम्पलमा critical डेन्सिटीको यो पनि बुझिहाल्नुहोस्, average density of the matter. There are three possible scenario. अब क्रिटिकल डेन्सिटीको आधारमा हेर्छु त हाम्रो युनिभर्सको तिनवटा सिनारियो छ फ्युचरको। एउटा त क्लोज्ड युनिभर्स, एउटा छ ओपन युनिभर्स र अर्को छ फ्ल्याट युनिभर्स। क्लोज्ड युनिभर्स के छ भने if the density of the universe is greater than the critical density, critical density भन्दा यदि हाम्रो युनिभर्सको डेन्सिटी बढी छ भने gravity will be strong enough to stop its expansion, eventually reverse it. यहाँ ध्यान दिनु, यदि हामीहरूको युनिभर्सको डेन्सिटी बढी छ क्रिटिकल डेन्सिटीबाट भन्दा त हामी ग्रेभिटी यति बढी भइहाल्छ कि हामीहरूको पृथ्वीको, ठिक छ, इभेन्चुअली स्टप it expansion, हामीहरूको एक्सपान्सन फैलिरहेछ। मान्नुहोस् यो एउटा ग्यालेक्सी, अर्को ग्यालेक्सी छ, चाहे हामीहरूको स्पेस छ, ठिक, त्यो एक्सपान्सनलाई के गर्छ, रोकिदिन्छ र it reverse, यसलाई के गरिदिन्छ, उल्टा गर्छ यो प्रोसेसलाई। The geometry of the space time can be thought through of is being shaped in the surface of the sphere. र यसलाई यदि म्याथमेटिकलमा रिप्रेजेन्ट गर्न छौ, ठिक, म्याथमेटिकलमा हेराउनु छौ त यो एउटा स्फेयर गोलो वस्तु जस्तो बनाइदिन्छ। A triangle drawn on the surface of the sphere, यसमा अब के गरेको छ, ट्रायङ्गल ड्र गरेको छ, त्यसको एङ्गलको सम कति छ, 180 डिग्रीभन्दा बढी छ। Eventually gravity will cause closed universe to collapse back into itself. र यदि ग्रेभिटी बढी भइहाल्यो यदि हामीहरूको, त ग्रेभिटीको कारणले के गर्छ, फेरि त्यही सिङ्गल बिन्दुमा गएर समाइहाल्छ र त्यसलाई भन्छ बिग क्रन्च। ठिक, त यदि क्रिटिकल डेन्सिटी बढी छ भने हामीहरूको, ठिक, हामीहरूको युनिभर्सको हामी क्रिटिकल डेन्सिटीभन्दा हामीहरूको युनिभर्सको डेन्सिटी बढी छ भने जुन हामीहरूको विनाश हुन्छ बिग क्रन्चमा हुन्छ, एक्सपान्सन रोकिहाल्छ, त्यसको रिभर्स भइहाल्छ हैन, र एकअर्कामा टक्राउँछ। त्यसपछि छ open universe. If the density of universe is less than the critical density, critical डेन्सिटीभन्दा कम छ, gravity will too weak, gravity यति कम भइहाल्छ to stop expansion and the universe will expand for ever ever decreasing rate. र त्यसपछि के हुन्छ, हामीहरूको ब्रह्माण्ड एक्सपान्ड हुँदै जान्छ, हुँदै जान्छ, हुँदै जान्छ, ठिक, र एक्सपान्सन रेट के भइहाल्छ, कम भइहाल्छ। Geometry of the space time can be thought be as being shaped like surface of the enceladus. ठिक, र यसलाई स्पेस टाइम ज्योमेट्रीमा कन्भर्ट गर्नेछौँ, ज्योमेट्रीमा हेराउनेछौँ त यो सेडल सेपको भइहाल्छ। Triangle drawn on such surface is angle whose sum is less than, र यसमा एङ्गल यदि हामीहरू बनाउँछौँ त यसको ट्रायङ्गलको जुन इन्टेरियर एङ्गलको सम हुन्छ 180 भन्दा कम हुन्छ। As the universe continue to expand, किनभने यसमा एक्सपान्ड फैलिरहेको छ ओपन युनिभर्समा, all the star and galaxy eventually exhaust their energy, energy तिनीहरूको खत्तम हुन्छ, तिनीहरू ठन्डा हुन्छ र तिनीहरू इन्ड हुन्छ बिग चिल भनेर, मतलब पुरा ठन्डा भएर। त्यसपछि अब आएको छ हामीहरूको, ठिक, फ्लेट युनिभर्स हैन, फ्लेट युनिभर्समा के दिएको छ? If the density of the universe is equals to the critical density, critical density र हामीहरूको डेन्सिटी, युनिभर्सको डेन्सिटी यदि दुइटै बराबर छ भने gravity will be just sufficient to stop its expansion. Gravity जति बढी भइहाल्छ कि एक्सपान्सनलाई रोकिदिन्छ, but not only after infinite time, but only after infinite time. ठिक अनन्त समयपछि के गर्छ? एक्सपान्सनलाई रोकिदिन्छ। The geometry of the space, र यसको ज्योमेट्रीलाई यदि सो गर्छु हामीहरू, ठिक, यसको पुरा एङ्गल कति भइहाल्छ? 180। A flat universe will expand at an every decreasing rate. A flat universe will expand in every decreasing way. Flat universe पनि एक्सपान्ड गर्छ कुन डिक्रिजिङ रेटमा, but slower rate than open universe. Open universe भन्ने यो के हुन्छ? स्लो रेट हुन्छ, यसभन्दा यसको फास्ट हुन्छ। अब फेरि दिएको छ what is the most likely future of the universe. यसमा हेऱ्यो यदि हामीहरूको युनिभर्सको इन्डिङ हुन्छ त तिनवटा बिग क्रन्च, बिग चिल हैन र फ्लेट युनिभर्सको कन्सेप्ट हेऱ्यो हामीहरू। अब मानिलिनुहोस् हामीहरूको दुनियाँको विनाशन हुन्छ त के के कस्तो प्रकारको हुनसक्छ, फेरि यहाँ दिएको छ। In order to make the reliable prediction about the universe of universe, cosmologist need to know average density. Exact हामीहरूलाई थाहा गर्नु छ कि हामीहरूको फ्युचर कस्तो होला, युनिभर्सको विनाश कस्तो होला। त्यसको लागि हामीहरूलाई कस्मोलोजिस्टहरूलाई हामीहरूको युनिभर्सको एभरेज डेन्सिटी थाहा हुनुपर्छ। To do this they need to know what is it is made of. र यस गर्नको लागि हामीलाई यो थाहा हुनुपर्छ कि हाम्रो युनिभर्स केबाट बनेको छ। Until about 30 year ago, आजभन्दा 30 साल अगाडिको कुरा, astronomer thought that universe were composed almost entirely ordinary matter and make up star. हामीलाई के लाग्थ्यो कि अर्डिनरी मेटर, जुन हामीहरू मेटरको परिभाषा भन्छौँ नि, things having mass and occupy space, ठिक त्यस्तै प्रकारको मेटरले बनेको छ स्टारहरू, ग्यालेक्सिजहरू र मान्छे। हाइवर इन रिसेन्ट इयर, केही वर्ष अगाडि the evidence suggested that, केही एभिडेन्सहरू हामीलाई मिलेको छ, there is something else in the universe, युनिभर्सहरू केही चिजहरू, some new kinds of matter, maybe हुनसक्छ कुनै नयाँ प्रकारको मेटर छ। टुडे